नमस्ते क्यास्पियन। त्यो अघिको भाइ फिक्सै नेपालीमा फेल हुन्छ क्या। नेपाली सर को हुनुहुन्छ होइन, नेपालीमा फिक्सै फेल हो। त्रिपाल र त्रिताल पनि भन्न जान्दैन क्या भाइ, फिक्सै फेल हो। र सबैजनालाई सुरुमा त होइन नारी दिवसको शुभकामना सबैजनालाई होइन। फेरि अब सबैजनालाई भनेर भन्दाखेरि फेरि केटाहरूले चाहिँ सोच्ला होइन, केटाहरूलाई चाहिँ किन भन्ने, केटीहरूलाई मात्र भन्दा हुन्छ नि त भनेर सोच्ला। यो भन्नुपर्छ क्या सबैलाई होइन, किनभने अब कुकुर तिहारको दिनमा होइन कुकुरलाई मात्र ह्याप्पी कुकुर तिहार भनिँदैन नि त होइन, सबैलाई भनिन्छ। त्यस्तै हो क्या, यो चाहिँ मलाई लागेको कुरा होइन। तर फेरि कस्तो के छ भने नि, यो आजकल चाहिँ नारी दिवसमा होइन धेरै जसोले चाहिँ केटाहरूलाई दोष दिइरहेको हुन्छ क्या। केटीहरूको काम भनेको केटाहरूलाई दोष दिने होइन, केटाहरूले हेप्यो केटीहरूले यो गर्यो भन्छ। तर यो कुरा चाहिँ म मान्दिनँ क्या। केटीको रिस गर्ने भनेको केटीले नै हो, मैले देखेसम्मको हो कि होइन केटा हो? हो नि, फिक्सै हो क्या। केटीहरूको रिस गर्ने भने केटीहरूले हो क्या। केटाहरू भने त सकेसम्म धेरै केटीहरूलाई एकैचोटि माया गरौँ होइन, मिलेसम्म क्या, 4-5 जना 6-7 जना कतिजनालाई सकिन्छ एकैचोटि माया गरौँ भन्ने सोच हुन्छ क्या। यो कलेजको फुल फर्म के हो थाहा छ कसैलाई? कलेजको फुल फर्म भनेकै common let's love each girls equally हो क्या। त्यही भएर केटाहरू भनेर सकेसम्म सबै केटीहरूलाई माया गरौँ भन्ने खालको सोचको हुन्छ क्या। तर आज चाहिँ यो इन्टरनेसनल वुमन डे हो होइन, नेपालीहरूको चाहिँ यो इन्टरनेसनल हुनुभन्दा अगाडिको वुमन्स डे भने चाहिँ तिज हो क्या, खासमा महिलाहरूको लागि भनेर स्पेसली छुट्याइदिएको चाड हो नि त। अनि त्यो चाडमा चाहिँ के हुन्छ भने नर्मल्ली अब केटीहरू दिनभरि भोकै बस्दिने होइन, अनि बेलुका केटा अब आफ्नो श्रीमान आइसकेपछि खुट्टा धुने चलन हुन्छ नि त। केटाहरू चाहिँ अब त्यो एक दिन भए पनि बुढी घरमा होइन निराहार नबोली व्रत बस्या हुन्छ, आज चाहिँ मस्त दारू खान जाने भनेर भट्टीतिर होइन श्रीमान क्या। अब बिचरा बुढी चाहिँ दिनभरि भोकै बसेर होइन बेलुका खुट्टा धौला भनेर बसिरहेको हुन्छ, बुढो घर आइपुग्दाखेरि भुइँमा खुट्टा हुँदैन, टिल भएर क्या होइन। अझ नालीमा लडेर आएको बुढा हुनुपर्छ, खुट्टा सँगसँगै ज्यान पनि धोइदिनुपर्छ क्या केटीहरूले। त्यही भएर केटीहरूको लागि चाहिँ एकचोटि एकदम भित्रैदेखि सम्मान छ मेरो होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब साँच्चै होइन केटीहरू अलिकति मान्छेहरूले अब भनौँ न नेपालमा त यत्रो रेप केसहरू होइन मोलेस्टेसनको केसहरू थुप्रो आइरहेको छ नि त होइन। अनि म के भन्न चाहन्छु भने केटाहरूले कुनै पनि केटीलाई बाटोमा एक्लै देख्यो भने होइन त्यो तिमीहरूको अवसर होइन, जिम्मेवारी हो। हाम्रो तिमीहरू त जाऊ यार, दमौली नै गएर आन्दोलन गर यार, बरु यहाँ चिच्याउनु भन्दा। जाऊ। अघि सरले चाहिँ सीताराम रे होइन, लक्ष्मी नारायण रे होइन, आजकल चेन्ज भइसक्यो क्या। आजकल केटाकै नाम अगाडि आउँछ, धुर्मु सुन्तली, दीपक दिपा, साँच्चीकै चेन्ज भइसक्यो क्या होइन। अनि अब यो कुरा चाहिँ अब किनभने एजुकेसनले पनि हो होइन। अब पहिला पहिला रामायणहरूको एजुकेसन हुन्थ्यो भने अहिले अब एजुकेसनहरू नै चेन्ज भइसकेको छ होइन। तर मलाई चाहिँ अब खासै नेपालको एजुकेसन चाहिँ त्यति राम्रो लाग्दैन होइन, अरूलाई के कसो लाग्छ होइन। नेपालको एजुकेसनमा के छ भने नि सानैदेखि हो क्या, 1 क्लासदेखि होइन 10 क्लाससम्म पढाए हो क्या मैले हरेक इयरमा होइन, what is measurement, what is measurement, what is measurement, 10 वर्ष पढेँ होइन, तर जिन्दगीमा नाप्न चाहिँ केही पनि नापिएन क्या। यहाँ कोही छ केही नाप्या होइन? तर एजुकेसन सिस्टमलाई म त्यति खराब पनि भन्दिनँ होइन। नेपालको एजुकेसन सिस्टममा चाहिँ जम्मा दुईवटा कुरा मात्र खराब छ क्या, एउटा एजुकेसन, अर्को चाहिँ सिस्टम, त्यो बाहेक सबै ठिक छ। त्यो अब बच्चा बेलामा त्यो जति त्यो मेजरमेन्टको बारेमा पढे पनि खासै केही पनि नापिएन क्या। नापेको भनेको त्यो बेला बेलामा गुच्चा खेल्दाखेरि बित्तासम्म मात्र हो होइन, त्यो बाहेक केही नापिएन क्या। फेरि त्यो गुच्चा खेलेर थाहा पायो भने होइन, अब यो आफूले बित्ता नापेर थाहा पायो भने आमाले कुच्चोले आएर ढाड नाप्थिन् क्या होइन। यो यस्तो यस्तो स्पोर्ट्सहरू छ नि, एजुकेसन मात्र होइन स्पोर्ट्समा पनि खासै स्कोप छैन क्या नेपालमा होइन। अब त्यो स्कुलमा के के खेलाउँछ थाहा छ? स्कुलमा खेलाउने भने चिप्लेटी, ढिकी च्याउ होइन, यो खेल्ने चिज कम होइन, यो गाली धेरै लाग्छ क्या। कसैलाई गाली दिनु पऱ्यो भने तेरीमा ढिकी च्याउ होइन, अझ तेरीमा चिप्लेटी भन्यो भने त बाबा बाबा सिधै प्रिन्सिपलको अफिसमा गएर कम्प्लेन गर्नुपर्छ क्या होइन। अझ हाम्रो स्कुलमा त होइन सायद नेपाल मात्र एउटा यस्तो देश होला जहाँ चाहिँ स्पोर्ट्स पनि ग्राउन्डमा होइन क्लासमा पढाइ हुन्छ क्या। स्पोर्ट्स पिरियड छ होइन, क्लासमा राखेर there are 11 players in football, there are 2 goal post होइन, लगेर नखेलाइदिने क्या। अनि तर स्कुलमा फेरि फी चाहिँ उठाइदिने, स्पोर्ट्स फी भनेर 1500 एक्स्ट्रा उठाइदिरहेको छ होइन। विद्यार्थीले बल कस्तो हुन्छ भनेर होइन टिभीमा हेरेर थाहा पाइरहेको छ क्या, यस्तो पो रहेछ फुटबल भनेको भनेर होइन। हाम्रो स्कुलमा पनि त्यस्तै होइन, किताबमा स्पोर्ट्स पढाइदिने क्या, अब कस्तो होला होइन, ठिस लाग्ने क्या। अनि हामी सबजना केटाहरूले चाहिँ अब के सोच्यो भने होइन यस्तो चाहिँ हुँदैन, हामी अब जाने हो प्रिन्सिपलको अफिसमा ठाडै जाने हो, कम्प्लेन गर्नुपर्छ यो कुरा त भनेर होइन। कम्प्लेन गर्नुपर्छ नि त विद्यार्थीहरूले। नेपालमा के छ भने नि अरू सबै सेक्टरमा चाहिँ पैसा तिरेर सर्भिस पाएन भने मान्छे रिसाउँछ होइन। यो स्कुल कलेजमा चाहिँ के हुन्छ भने पैसा तिरेर सर्भिस पाएन भने दङ्ग क्या होइन। महिनाको 10,000 फी तिरेको छ, क्लासमा टिचर आएन भने खुसी क्या, आज त सरै आएन। त्यही भएर यो स्टुडेन्टहरूले पनि कम्प्लेन गर्ने बानी बसाल्नुपर्छ क्या। त्यो चाहिँ मैले बच्चैदेखि सिकाएको भएर गएँ म अब ठाडै प्रिन्सिपलको अफिसमा 6-7 जना त्यस्तै चहल पहल दिने केटाहरूलाई लिएर गएँ होइन। सरकोमा गएर सिधै कम्प्लेन भयो क्या, अब सर हाम्रो चाहिँ अब यत्रो 1500 रुपियाँ लिइरहेको छ स्पोर्ट्स फी भनेर होइन, अहिलेसम्म हामी चौरमा एसेम्ब्ली बाहेक केही पनि गरेको छैन, हामी अब खेल्न पऱ्यो सर, हामीलाई स्पोर्ट टिचर चाहियो भने क्या। सरले पनि ल हुन्छ नि त, तिमीहरू चिन्ता नगर, मेरो एकजना साथी छ साउथ एसियाको गोल्ड मेडल च्याम्पियन, त्यसलाई म बोलाउँछु भोलिदेखि त्यो तिमीहरूको स्पोर्ट टिचर भने क्या। होला नि त अब साउथ एसियाको गोल्ड मेडल च्याम्पियन खत्रै होला जस्तो लाग्यो होइन। हामी सबजना अब सरले चाहिँ अब भोलिदेखि चाहिँ स्पोर्ट टिचर ल्याइदिनुहुन्छ, ग्राउन्डमा खेल्ने भनेर दङ्ग परेर बस्यौँ होइन। भोलिपल्ट चाहिँ अब ठ्याक्क स्पोर्ट्स पिरियड भयो होइन। स्पोर्ट्स पिरियडको बेलामा अब सरै आइरहेको छैन क्या, हामी चौरमा गएर रेडी भएर बसिसक्यो होइन। भरेपछि एउटा चोर चोर अनुहार पारे मान्छे होइन पुरा पर्खाल लागेर आयो क्या। बुझ्दाखेरि चाहिँ त्यही रहेछ क्या स्पोर्ट टिचर होइन। अझ बुझ्दै गएको त साउथ एसियाको हाई जम्प च्याम्पियन रहेछ क्या, त्यही भएर पर्खाल लागेर आएर रहेछ होइन। अब चाहिँ त्यो सरले हामीलाई स्पोर्ट्स पिरियडमा स्पोर्ट्स सिकाउनु भयो क्या। हामी अब खुसीले गदगद होइन, सबजना स्टुडेन्टहरूलाई दुई लाइनमा राख्यो क्या चौरमा अब होइन, टक्क दुई लाइनमा राख्यो, के के नगराउला भनेको त त्यो चर्को घाममा होइन hands up, hand sides, hands down गराइरहेको छ यार। सोच्यौँ अब एक दिन यसो उहाँमा बिहे होला होइन, भोलिदेखि त हामीले दामी खेलाइहाल्छ भन्ने सोच्यो क्या हामीले। भोलिपल्ट पनि स्पोर्ट्स पिरियडमा hands up, hand sides, hands down त्यही गराएर चाहिँ बिस्तारै बिस्तारै त केटाहरूलाई पनि वाक्क लाग्न थाल्यो क्या। त्यसपछि केटाहरूलाई पनि इन्टरटेनमेन्ट चाहियो नि त होइन। त्यतिखेर चाहिँ म क्लासको सबसे होचो क्या, अगाडि बस्ने होइन। त्यसपछि केटाहरू त वाक्क लाग्न थालेपछि त पछाडि बसिरहेको केटाहरूले अगाडि बसिरहेको मान्छेको ट्राउजर तानिदिने होइन, अगाडि बसिरहेको केटाहरूलाई पाचक हानिदिने होइन। अब सबसे होचो भएको फाइदा के अरे बेफाइदा भनौँ होइन, आफूले त हान्नलाई पनि कोही थिएन क्या अगाडि होइन। सरलाई नै सर पछाडि फर्किनु न भन्न पनि नमिल्ने होइन, ऱ्याक लाग्दिने क्या। अनि त्यो चाहिँ अब दुई चार दिन त्यस्तै भइरहेको थियो। एक दिन त एउटा साथीले होइन जयसम्म भनेर यस्तो बवाल हान्यो होइन, म कक्रक्कै क्या अब डरै हुन्छ नि। अब यो आमपाचक भेटा केटाहरूलाई थाहा होला क्या, त्यो हुन्छ नि पछाडि त्यो बल पर्छ होइन, मुटु नै माथि आउँछ नि जुरुक्क, सेम त्यस्तै फिलिङ होइन। यो त खतरनाक स्पोर्ट्स रहेछ होइन। म गएँ प्रिन्सिपल सरको अफिसमा फेरि कम्प्लेन गर्नलाई क्या, सर यो त सर लास्टै यो खतरनाक स्पोर्ट्स रहेछ सर, यो त सर अलिकति मात्र दायाँ बायाँ भए भए सर मेरो वंश नाश हुने सर, यो त लास्टै सर यो एकदम एक्सट्रिम रहेछ सर, बरु यसको ओलम्पिक सोलम्पिक हुन्छ भन्ने चाहिँ सर त्यो साथी छैन त्यो पछाडिको त्यसलाई पठाइदिनु ओलम्पिकमा गोल्ड मेडल फिक्स भने क्या। सरले के भयो त्यस्तो भन्यो, सर पाचक हान्यो सर त्यसले मलाई भन्यो क्या होइन। यस्तो पनि स्पोर्ट्स हुन्छ सर, हामीलाई फुटबलहरू खेलाउनु पऱ्यो क्या भने सरले ल हुन्छ भोलिदेखि फुटबल खेलाउँछु भने फुटबल लिएर आयो होइन। फर्स्ट टाइम स्कुलमा फुटबल देखियो होइन। फुटबल देखिसकेपछि त्यो चौरमा खेलाएन क्या हामीलाई त, करिडोरमा राखेर दुईतिर इट्टा राखेर इट्टा ढलाइरह्यो होइन। अन्त इट्टा ढलाएको पनि म एक लेभलको च्याम्पै भइसकेको थिएँ क्या होइन। ड्याङ ड्याङ इट्टा त ढालेको ढाले ढालेको ढाले होइन। अनि एक दिन चाहिँ खेल्दा खेल्दा इट्टा ड्याङ हानेको इट्टै दुई टुक्रा क्या। त्यसपछि फुटबल पनि बन्द होइन। भरे त फीको बिलमा इट्टा भाँचेको 50 रुपियाँ भनेर जोडेर पठाइदिइरहेको छ क्या। त्यस्तो हुने क्या। अनि फेरि यो कलेजतिर के हुन्छ थाहा छ होइन, अघि मैले ठ्याक्क नारी दिवसको कुरा गरेर बेलामा हामीले पुरुष हिंसा महिला हिंसाको कुरा गऱ्यो नि, महिलाभन्दा पुरुष हिंसा चाहिँ धेरै हुन्छ क्या स्कुल कलेजमा होइन। किनभने होइन मैले आजसम्म कुनै पनि कलेजमा महिला डिआई राखेको देखेकै छैन क्या, सायद यो कलेजमा पनि हुनुहुन्न होला। केटा डिआई राखिरहेको हुन्छ टेक्वान्डो सिकेको ब्ल्याक बेल्टवाला, किन भन्दा केटालाई कुट्नको लागि क्या। त्यही भएर यो महिला दिवसको दिनमा भनिदिइहाल्यो, यो पुरुष हिंसा पनि अलिअलि अन्त्य चाहिँ हुनुपर्छ सकेसम्मको होइन। तर धेरै जसो बदमासी गर्ने पनि केटाहरू नै हुन्छ होइन। त्यो लास्ट बेन्चमा कम्पासले घोपेर दुलो पार्नेदेखि लिएर फ्यान भाँच्नेदेखि लिएर केटीहरू त्यस्तो खासै गरेको देख्दिनँ क्या म।
केटीहरू भने चाहिँ एकदम हुन्छ नि त्यो अगाडि बेन्चमा बस्ने, पढन्दास हुने होइन, ब्याग जत्रो भए पनि अगाडि रजिस्टर बोकेर हिँड्ने होइन, पढन्दास पढन्दास खालको हुन्छ नि। केटाहरू भने चाहिँ क्लासमा ल सरले क्लास वर्क गर भन्ने बेलामा साथीसँग पाना माग्ने टाइपको हुन्छ, त्यही भएर राखे होला केटा डिआई चाहिँ होइन। अनि अहिले म स्कुलको यो कुरा गर्दै थिएँ नि त होइन, त्यो जुन हुन्छ नि इट्टा भाँचेको पनि फीको बिलमा राखेर पठाइदिने भनेर धेरै लुटिदिने क्या स्कुलहरूले चाहिँ हुन्छ नि होइन, सकेसम्म एकदम लुटिदिने खालको क्या। एसएलसी दिने बेलामा होइन जबरजस्ती रिभिजन क्लास रे क्या, मन लागोस् नलागोस् होइन, यो कलेज पुगिसकेपछि रिएक्जाम भने जस्तो क्या आउँछ नि त होइन, रि भन्ने बित्तिकै अलिअलि, अनि जबरजस्ती के अरे रिभिजन क्लास राखिदिने। अनि एसएलसीको बेलामा होला यो केमिस्ट्री कि के को पिरियड भइरहेको थियो होइन, अनि नर्मली टिचरहरूलाई पढाउन अल्छी लाग्यो भने के हुन्छ होइन, तिमीहरू आज सेल्फ स्टडी गर है भन्ने होइन, कि क्लास वर्क दिएर छोडिदिने कि सबलाई क्वेसन सोधेर टाइम पास गर्ने होइन। अनि सरले पढाइरहेको बेलामा केमिस्ट्री पिरियडमा भन्नुभयो क्या, ल म तिमीहरूलाई एउटा क्वेसन सोध्छु, जसले एन्सर भन्छ नि म त्यसलाई एउटा चक्लेट दिन्छु रे क्या। त्यो सुन्ने बित्तिकै मेरो साइडमा बसिरहेको मेरो साथी रमेश अङ्कलको छोरोको हात ठाडो भयो क्या। अब नत्र त नर्मली त अब स्कुलहरूमा त बोरिङ हुन्छ नि त होइन क्लासहरू होइन। त्यो स्कुलमा चाहिँ सबसे अब अलिकति रमाइलो लाग्ने क्लास भनेको चाहिँ यो इपिएच क्या हो। केटाहरूको हल्ला सुन्ने बित्तिकै थाहा भइसक्यो क्या, इपिएच क्या, अब हेल्थ पपुलेसन इन्भाइरोमेन्ट होइन। अब किनभने त्यसमा सेक्स एजुकेसनको बारेमा पढाइ हुन्थ्यो नि त होइन। सेक्स भन्ने बित्तिकै अब आवाज सुनेरै हल्ला छ क्या यत्रो होइन। यो सेक्स शब्द सुन्ने बित्तिकै धेरै जसोको कान ठाडो भइसक्यो क्या। आशा गरौँ कान मात्र ठाडो भयो होला होइन, जिरिङ नभएर रौँ त ठाडो नहोला नि त होइन। अनि त्यो केमेस्ट्री, म केमेस्ट्री पिरियडको कुरा गर्दै थिएँ, सरले सोध्ने बित्तिकै त्यसको हात ठाडो क्या अब होइन, सबजना ठिस भयो क्या। ल अब यसले हात उठाइदियो होइन, क्लासमा जहिले प्वाँ परेर बस्ने होइन, त्यतिखेर हात उठाइदियो। सर पनि अचम्म क्या, तैँले एन्सर भन्ने हो भनेर भन्यो। मैले भन्ने त हो नि सर, तिमी सोधेर ल्याउन गर्छ होइन। अनि मलाई पनि अचम्म लाग्यो क्या, अब यसले एन्सर भन्ने, मैले सोधेँ क्या त्यसलाई होइन, सरले क्वेसन पनि सोधेको छैन, केही गरेको छैन, हात उठाइसकिस्, एन्सर तैँले भन्ने हो भनेर भनेको होइन। अब दोस्त होइन, सरले अब के सोध्छ कसो सोध्छ मलाई मतलब छैन होइन, एन्सर मिलाउनेलाई चक्लेट दिन्छु भनेको छ होइन। बिहान बिहान टोप तानेर आएको ट्रिप हराइसक्यो, चक्लेट खाइसक्यो, रिचार्ज हान्छु भने यार मात्र हात उठाएको अरे क्या। अनि अब सरले पनि त्यसलाई सोधेँ क्या होइन, केमिस्ट्री पिरियड भइरहेको थियो, ल भन what is metal mention it types रे होइन। ल होइन दोस्तले त क्या सही क्वेसन सोधिरहने ल ठिसको तालमा होइन सरलाई पनि दोस्त भनिदिइरहने मैले होइन। तर होइन यो सर भन्नुभन्दा त दोस्त भन्नु नै ठिक नै होइन। अब त्यो भन्यो भने चाहिँ होइन अरूको अब इङ्ग्लिस सर नेपाली सर भने जस्तो मेरो त इङ्ग्लिस दोस्त नेपाली दोस्त होइन। तर सबसे ऱ्याक चाहिँ त्यो अप्सनल टिचरलाई हुन्छ नि होइन, त्यो त मेरो अप्सनल दोस्तमा पर्दैछ नि होइन। सरले त बढी हावा कुरो नगर, खुरुकिने answer they, what is metal mention it types भने होइन। एकछिन सोचेर होइन सर खासमा होइन यो मेटल भनेको चाहिँ it's a genre of song नि सर होइन। अब यसको टाइपहरू भनेको nu metal, thrash metal, death metal, heavy metal, Celtic metal, folk metal थुप्रो हुन्छ नि सर भनेर इक्जाम्पल सहित दियो क्या। सरले त बढी बढी हावा कुरा गर्छस् के तेरो थ्रास मेटल डेथ मेटल त हावा हावा कुरा नगरे त, अब त क्लासमा एकचोटि मात्र बोलिस् भने नि तँलाई सिधै म प्रिन्सिपल सरकोमा लिएर जान्छु रे होइन। ए सुटो अघि भने होइन तिम्रो पो प्रिन्सिपल सर त मेरो त दोस्त हो दोस्त रे है। सरले त्यसलाई बाम गाली गरे क्या, बाम गाली गरे क्या होइन। अब त्यस्तो भनेपछि त्यसको इगो हर्ट हुन्छ नि त। अब त्यसले पनि राइट एन्सर भने हो होइन, राइट एन्सर भन्दा भन्दै नि गाली खाइरहेछ नि त होइन। अनि त्यसपछि त्यसले अब सबजना क्लासको अरू अरू स्टुडेन्टहरूलाई भन्यो क्या, अब त्यहाँ जो टिचर आएर जे सोधे पनि त्यहाँ कसैले हात उठाउँदैन म अब कसैले हात उठायो भने नि त्यो माथि मैले हात उठाउँछु भनेर अब त्यहाँ सबलाई थर्कायो क्या। अनि दुई चारवटा क्लास भइरहेको थियो, पिरियड भइरहेको थियो, पछि जियोग्राफी पिरियडको पालो आयो होइन। जियोग्राफी पिरियड भइरहेको बेलामा नि सरलाई त्यस्तै पढाउन अल्छी लागेको थियो होला होइन। ल म तिमीहरूलाई एउटा क्वेसन सोध्छु, कसले एन्सर भन्ने भन्यो क्या, कसैले हात उठाएन क्या। त्यो फर्स्ट बेन्चमा बस्ने चस्मा लाउने केटीले सुद्धा हात उठाएन क्या होइन। त्यो हुन्छ नि टपर केटी क्या। सारा क्लासले सर होमवर्क छैन भनौँ भनेर बसिरहेको बेलामा होइन, सर छिर्ने बेला गुड मर्निङ सर भन्नुपर्ने ठाउँमा होमवर्क छ सर भन्दै उभिने केटी हुन्छ नि, त्यो केटीले नि हात उठाएन क्या। सरले ल म तिमीहरूलाई एउटा क्वेसन सोध्छु, कसैले पनि एन्सर नभन्ने भन्दाखेरि रमेश अङ्कलको छोरो हिरो पारामा ओ सर यता मलाई सोधेर ल्याऊ म एन्सर भन्छु रे होइन। सरले सोध्नु भयो क्या त्यसलाई, जियोग्राफी पिरियड भइरहेको थियो, what is rock mention it types रे होइन। त्यसपछि त्यसले ओ सर होइन तपाईँ पनि अहिलेको त्यो लोकदोहोरी सुडो जस्तो ऱ्याप कुरो नगर्नु होइन। खासमा रक भनेको पनि it's a genre of song sir होइन। अब यसको टाइपहरू भनेको country rock, metal rock, heavy rock, अब थुप्रो थरी हुन्छ, तिमी बुझाएर पनि बुझ्ला जस्तो लाग्दैन भने बसेँ क्या होइन। सरले त हावा हावा कुराहरू के तेरो कन्ट्री रक, जियोग्राफी पिरियडमा कन्ट्री रक यताउता भन्ने, त यहाँ आऊ भनेर भाम थर्कायो क्या। त्यसको अझ इगो हर्ट भयो क्या। होइन, राइट एन्सर भनिरहेको छ यो टिचरहरू जति राइट एन्सर भने पनि गाली गर्ने भने यिनीहरू होइन। बरु रक मेटल आउँदैन भने देउडाको बारेमा सोध्नु, डोरीको बारेमा सोध्नु होइन भनेर पुरा बसिरहेको थियो। सरले पढाइरहेको बेलामा एक्कासी फेरि हात उठायो क्या सरले, ओइ अब चाहिँ के भयो भनेर भने, ए सर तपाईँले भने सही रहेछ होइन, टिचर is always right होइन सर, मैले अघि भनेको गलत रहेछ, मैले रक भनेको के हो पत्ता लगाएँ सर भने होइन। सरले पनि ल तँलाई एक चान्स दिन्छु, रक भनेको के हो ल भन भने होइन। सर होइन मैले सोच्यो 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 सर होइन, खासमा यो रक भनेको त सर यो त रेस्लर पो रहेछ नि सर होइन। अनि सरले त हावा कुरा गर्छस्, रेस्लिङ मैले पनि हेरेको छु, त्यो रक होइन त्यो त दरक हो, दरक रे क्या। ए सर त्यसो भए त मलाई अरू अरू रक पनि आयो सर होइन, बाटोमा गुड्ने टरक, रियाले लाएको फरक, राति ओर्ने सिरक होइन। सरले त्यसलाई भाम गाली गरे क्या त्यो दिन, व्यापकै गाली गरे होइन। अनि मलाई पनि अचम्म लाग्यो क्या, अब 2-3 दिन अगाडिसम्म वछु गल्ली ठोछु गल्ली भन्दै गीत सुन्ने साथी होइन, एकैचोटि मेटलको रकको कुरा गरिरहेको छ होइन। अनि स्कुल छुट्टी भइसकेपछि अब त्यसको घरमा जान्छु म, त्यसलाई सम्झाउँछु भन्ने सोचेँ क्या मैले। अनि स्कुल छुट्टी भइसकेपछि त्यसको घरमा गएँ होइन, ढोका लाएर बसिरहेको छ, ढोका यसो ढकढक गरेँ होइन, ढोका खोल्ने बित्तिकै पुरा हटबक्स गरेर बसिरहेको रहेछ होइन। हटबक्स भनेर थाहा छैन भने यसो हेर्दै आँखा रातो रातो भएको केटाहरूलाई सोध्नु होइन, पुरै हटबक्स गरेर बसिरहेको रहेछ क्या। कोठा यसो खोल्ने बित्तिकै धुवै धुवा क्या पुरै त्यसको कोठामा होइन। अनि त्यो देख्ने बित्तिकै म यसो त्यसको रुमको एपिरेन्सै चेन्ज क्या। पहिला पहिला भित्तामा होइन पुरा अब सन्नी लियोन, प्रियङ्का चोपडा, दीपिका पादुकोणको त्यो हिरोनीहरूको फोटो राख्ने साथी त मेटल ब्यान्डको पोस्टर राखिरहेको छ होइन। Behemoth, Pantera, Flame on Fire, Black Veil Brides, Metallica होइन, पुरा मेटल ब्यान्डको राखिरहेको छ क्या। तर यसो हेऱ्यो होइन ढोकाबाट सिधै देख्ने शिवजीको त्यसको पोस्टर चाहिँ जस्ताको तस्तै क्या। जे भए पनि मेरो दोस्त होइन शिवजीको चाहिँ प्योर भक्त रहेछ भनेर सोचे। धुवा क्लियर हुँदै गएपछि त त्यो डमरू समरू राखेको ठाउँमा पेनले कोरी ओरी गिटार बनाइदिरहेको रहेछ होइन। अनि म गएँ क्या अब त्यसलाई सम्झाउन होइन, के हो बाबु तैँले क्लासमा पनि रक मेटल भनेर त्यत्रो क्लासै डिस्टर्ब गरिदिस् होइन। अनि तपाईँहरू कतिले याद गर्नु भएको छ कि छैन, यो मेटल गीत सुन्नेहरू हुन्छ नि, मेटल गीत सुन्नेहरूले चाहिँ धेरै जसोले मेटलको टी सर्ट लगाइरहेको हुन्छ क्या। अनि म त्यसलाई भनेँ क्या, के हो नि तँ त टी सर्ट पनि मेटलको लाउन थालिछस् भनेर भनेको होइन। ल दोस्त टोप टानेर बस्ने म ठिस तिमीलाई हान्दो रहेछ नि होइन, कहाँ यो मेटलको टी सर्ट हो त, यो त कटनको टी सर्ट हो, प्योर 100% रे। र thank you guys, that's my time. तपाईँहरूलाई सायद भोक पनि लागिसक्यो होला र अब लन्च ब्रेकको टाइम त होला नि होइन। जाने मस्त हँसुर्ने, कलेजले खुवाउने भनेको 2 दिन मात्र हो, एकचोटि welcome एकचोटि फेयरवेलमा होइन। नलजाइकन खानु। Thank you guys, that's my time.